हाई गाइस, सम्पूर्णलाई टिकाराम कमेन्ट भ्लगमा मोस्ट welcome छ। आजको भिडियोमा मैले नवविवाहित जोडी झबिन्द्र थापासँगको कुराकानीको भिडियो मैले तपाईँहरूमा ल्याएको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला है त। बाँकी भिडियो हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद।
टाउको नढाकेर यो के होला?
केही नि हुन्न, जुठे भाइले नि बिहे गरिस्, एकदम तँलाई शुभकामना छ। राम्ररी दाम्पत्य जीवन बिताउनुपर्छ होइन र भाइ? कस्तो खुसी लागिरह नि, हाँसेको छ।
टाउको ढाक्यो तैँले।
अरू बिहा नि मन त लागेन। कहिले त रिस उठ्या बेला त भन्छ त अर्कै बिहा रहेछ गयो नि भनिन्छ है।
भन्न त पऱ्यो रिस उठेपछि त।
हाम्रो भाइको ससुराल गएर भाडा गाउँ हो कि होइन, आज ससुराल गइन्छ। के गएर कोदाएको र के को सितान के खाने फेरि,
मासु।
के को मासु?
ब्रोइलर। त्यही अब।
ल ल अझै गफ गर्नु न, सँगै बस्ने क्या त्यही बुहारीसित? सर्न लाखा र जुठे भाइ, सर्न लाखा र।
नगर के, नगर्नुहोस् के ड्राइभर।
अबको जाडो भन्नाले अर्को वर्ष त घोर्ले छोरो पाउनेलाई नि,
बुहारीलाई सोध्नुहोस् त।
ऐसा त घोर्ले छोरो पाउने। अब छैदी छैदी खानु पर्यो हेर। सुँगुर खसीर पाल गाला मसारेको छ के अरे। उता बुहारीलाई नि हेर्न यसो फर्केर हाँस्यो है हाँस्यो।
नगर्नुहोस् के।
कति दिन लभ गरेर ल्याइयो त, माया गरेर, माया प्रीति गाँसेर?
3 दिन।
ए 3 दिनमा झ्याप्पै लभ पार्यो नि त हाम्रो बुहारीसँग। 3 दिनमा लभ परेपछि हिँडालिहाल्यो। यता हेर्ने न, कहाँ उता हेरिरह, बुहारी यता थियो नि उता हेरिरह।
ननानी, नगर्नु कि झ्याउ लाग्छ।
के को झ्याउ हो, अब बिहाएर ल्याएपछि अब आइसालतिर भान्डा भुन्डु हुन्छन्। तेरो पैसा बचा भनेको त भत्ता बुढाबुढी चाहिँ अलिअलि खाने अलिअलि बचाउने, खातामा राख्ने। आइसाल छोरो जन्मिन्छ, त्यसपछि 1 वर्ष 1.5 वर्षपछि त फेरि बा पैसा चाहिँ कहाँबाट दिन्छस्, बुझिस्? त्यहाँ राख्ने अलिअलि। खै छोरो बाउ बन्ने कस्तो, अहिले त हेर्न देखा न मन्टो बाउ बन्ने हो केटो। बिहा गरे जे खुसी लागिरह नि त जिन्दगीमा, खुसी छाइरह होइन जुठे भाइ? मिलेर काम गर्नुपर्छ, झगडा गर्नुहुन्न। जुठेले चाहिँ बिहा गरेर चट्टचुट्ट चाहिँ बुढाबुढी मिलेर बसेका छन्, कल झगडा नि गर्दैन अनि गराउनुपर्छ, हो कि होइन? यता हेर्ने के फेरि एकचोटि यता बुहारीले हेर्दैन, रिसाउनु लागेको छिन् बुहारीमा नहेरेर, बुढा उता हेरेको हेरेको कसलाई हेरेको छैन भनेर।
नगर्नुहोस् कि अब के हो
ए मेरो बुढी हो नि त एकचोटि
नगर झ्याउ लाग्छ।
केलाई झ्याउ लाग्ने?
जिस्काउनुहुन्छ।
अब अर्को वर्ष त अब बाउको छोरो बन्ने त नि के को जिस्काउने तँलाई?
नगरौँ के।
अब आटो कुखुरा पाल्दै गर हेर, अहिले पोथी पालिस नि बच्चा निकाल्छ 1-2 महिनामा, त्यहाँदेखि ठिक्क हुन्छ। सुनिस्? बुहारीले है पढ्ने अब आठबाट। ए जुठे बोल न, बिहा पछि कस्तो लागिरह जिन्दगी, रमाइलो छ नि होइन? यता हेर, मैले युट्युबमा राख्छु, तेरो सबैले हेर्छन् हेर। तैँले त एउटा इतिहास रचिस् नि, जुठे अर्थात् हाम्रो झबिन्द्र भाइले चाहिँ बिहे गर्यो भन्ने सबैलाई चाहिँ कोही हाँस्या छन्, कोहीले चाहिँ अब अचम्म मानेका छन्, कोहीले रमाइलो मानेका छन्। हँसाइछौ नि हामीलाई, अब खुसी नि लाग्यो भाइले बिहे गर्यो भनेर। हामी त अब 13 दिने दाजुभाइ हौँ के अरे, सम्झाइन्छ बुझाइन्छ, कोही बेला गाली पनि गरिन्छ आफ्नो भाइ भनेर, अलिक सम्झेर काम गर्नुपर्छ। त्यो भत्ता बुन्न जाने त्यही सर्लक्कै भ्याउने आउने होइन, बचाउनु पनि पर्छ। अब भुन्टे जन्म्यो भन्दाखेरि 1.5-2 वर्षपछि त त्यहाँदेखि स्कुल जाने भन्नाले 3-4 वर्षपछि स्कुल जाने हुन्छ, पैसा मागेको मागेको कहाँबाट दिन्छस्? ल बुहारी के अरे आठमा गएर के अरे अब माइत गएर पढ्ने भने उतै बसेर ल ल राम्ररी पढ्नुपर्छ, पास हुनुपर्छ। अहिले चाहिँ हाम्रो जुठेले पनि सपोर्ट गर्नुपर्छ, यसो पैसा सैसा यसो भत्ता बुत्ता दिने हुन त बुहारीको बहिनी छ। एकपल्ट यता हेर्ने न क्यामेरामा। आइसाल चाहिँ घोले छोरोको बाउ बन्ने हो, के छ विचार?
नानी कुरा नमान्ने दाइले उनी कुरा गर्दिन।
कुखुरा सुखुरा पाल्दै गर्ने अब उता देखेछ नि कुखुरा हो, त्यस्तै चाहिन्छ, त्यस्तै त्यस्तै सानो सानो खुवाउने।
त्यो गाडी उमाइरो
यस्ता गयो अर्की बिहे गरिन्छ भनिदिन्छ के अरे, माइत बुहारी उता माइत बहिनी यता फेरि आफूले बिहे गरेर नि फेरि
गर्दिन मार जेल
मुद्दा लाग्छ, पुलिस लिएर आउँछ नि बुहारी त फेरि। तेरा तिनी ठेला परेका हात र खुट्टामा फेरि पुलिसले हान्छ फेरि छडी, होइन र?
गुन्जे बाबु।
अरू त छ नि त अरे,